यो विधिभित्र, परम्पराको परिधिभित्र यो बस्छ, बस्दै आएको छ। यो प्रतिपक्ष भइसके पछाडि यसले आफ्नो जिम्मेवारी बुझेको छ, बुझ्नु पनि पर्छ। र संसदमा सरकारलाई गर्नुपर्ने ठाउँमा सहयोग गर्दै आएको छ, गर्नु पनि पर्छ। सभामुखलाई सम्मान गर्दै आएको छ, गर्नु पनि पर्छ। केही दिन अगाडि प्रधानमन्त्रीजीले संसदमा विषय राख्ने भनेर भन्नुभयो। त्यो वास्तवमा अझ केही दिन अगाडि नै थियो। प्रधानमन्त्रीजीले राख्ने भन्न साथै संसदको परम्परा अनुसार हाम्रो सभापति पूर्व प्रधानमन्त्रीजी पनि आउनुभयो, तर पछि प्रधानमन्त्रीले खबर पठाउनु भयो आज म भ्याउँदिनँ भनेर। प्रधानमन्त्रीको आफ्नो सुविधाको कुरा पनि भयो। अस्तिको बैठकमा प्रधानमन्त्रीले राख्ने भन्ने कुराको सूचना हामीलाई आयो। हामीहरू सबैजना त्यसको तयारीका साथ सदनमा गयौँ। स्वाभाविक रूपमा प्रधानमन्त्रीको कुरा हामीहरू सुन्न चाहन्थ्यौँ, तर हामीलाई थाहा थिएन प्रधानमन्त्री के राख्दै हुनुहुन्छ भनेर। हाम्रो संसदको नियमले के भन्छ भने प्रधानमन्त्री वा मन्त्री कसैले पनि सार्वजनिक महत्त्वको विषयमा बैठकमा आएर कुरा राख्न पाउनुहुन्छ। त्यो राखिसके पछाडि उहाँले राखेको कुरामा सीमित रहेर त्यहाँको सांसदले कतिपय कुरामा प्रश्न हुन पाउँछ, प्रश्न सोध्न पाउँछ र प्रधानमन्त्री वा मन्त्रीले त्यसको उत्तर दिनै पर्छ। नियमतः त्यो संसदभित्र बसेका सबैले हात उठाएर प्रश्न सोध्न पाउने, तर व्यवहारिक रूपमा त्यो सम्भव हुँदैन। त्यसैले यस्तो बेलामा के गरिन्छ, सभामुखसँग पहिला सल्लाह गरिन्छ। त्यो दिन काङ्ग्रेसका सबै सदस्यहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहनुहुन्थ्यो, हामी चाहन्थ्यौँ। तर सभामुखसँग सल्लाह गरेर हामीले के भन्यो भने सबैले सोध्दै गर्दा घन्टौँ लाग्छ, हामीलाई त सोध्ने मन छ, प्रधानमन्त्रीले उत्तर पनि दिनु पर्यो। तर 5जना सदस्यहरूले प्रश्न सोध्ने भनिसके पछाडि हामी 5जनाको नाम टिपाएर हामीले सभामुखलाई दियौँ। त्यो प्रधानमन्त्रीले बोलिसकेपछि हामी प्रश्न सोध्थ्यौँ, एकजनाले 1 मिनट बोल्थ्यौँ, 5 मिनट बोल्थ्यौँ। फेरि प्रधानमन्त्रीले बोल्ने फेरि समय हुँदैन, जति बेर पनि बोल्न पाइन्छ। हामीले 5 मिनट बोले पनि उहाँ 1 घन्टा उत्तर दिए पनि हुन्छ, जे जे भन्न मन लाग्यो भने हुन्छ। तर त्यो 5 मिनटमा 5वटा प्रश्न सोध्छु भन्दा पनि सभामुखले हामीलाई प्रश्न सोध्न दिनु भएन। त्यो पनि किन? प्रधानमन्त्रीले चाहना नराखेकोले। प्रधानमन्त्रीको चाहना बमोजिम संसद चल्दैन। प्रधानमन्त्रीकै पार्टीको व्यक्ति सभामुख भएको अनेकन घटनाहरू छ। दमना ढुङ्गाना हुनुभयो, रामचन्द्र पौडेल हुनुभयो। तर सभामुख भइसके पछाडि उनले दलको सदस्यता छोड्छ, टोपी खोल्छ, त्यो आसनमा बसिसकेपछि उनले के नियमलाई मान्छ भने सदनको नियमलाई मान्छ र सबैभन्दा ठुलो कुरा कुनै पनि दलसँग आग्रह नराखिकन व्यवहार गर्छ। तर दुर्भाग्यका साथ सभामुखले त्यो व्यवहार गर्नु भएन। त्योभन्दा एक दिन अगाडि रेशम चौधरीको शपथ ग्रहणको प्रकरणमा पनि प्रधानमन्त्री सभामुखले आफ्नो मर्यादा नराखिकन के भन्नुभएको थियो भने प्रधानमन्त्रीले आदेश दिएपछि मैले शपथ ग्रहण गराउनै पर्यो। त्यो भित्र लिए पनि बाहिर भन्ने कुरा हो, त्यति अलिकति लोकलाज भन्ने हुन्छ। सभामुख भनेको संविधानले दिएको एउटा छुट्टै संवैधानिक निकायको संसदको प्रमुख हो। संसदको मातहत सरकार हुन्छ। संसदको प्रमुखले सरकारको त्यति लाचार छाया कोही पनि हुँदैन। त्यो भनेको कुरामै दिक्क लागिरहेको थियो। त्यो दिन झन् त्यो व्यवहार गरिसकेपछि नेपाली कङ्ग्रेसले त्यसको प्रतिरोध गर्न, प्रतिवाद गर्न आवश्यक थियो। त्यसैले त्यसको प्रतिरोध गर्यौँ, त्यसको प्रतिवाद गर्यौँ, जसको बारेमा भोलिको बैठकबाट चिनोफाना हुन्छ। र हाम्रो अहिले पनि आग्रह, सभामुखलाई हामी मद्दतै गर्न चाहन्छौँ, हामी सभालाई सभ्य बनाउन चाहन्छौँ, हाम्रो आफ्नो भूमिका गर्दै गर्दा सरकारलाई मद्दत पनि गर्न चाहन्छौँ। हामी गरी पनि रहेका छौँ। तपाईँलाई एउटा कुरा याद गराउँ, हाम्रो संविधानका आधारमा सबै मौलिक हक सम्बन्धी कानुन असोजको 3 गतेभित्रमा बनिसक्नुपर्ने थियो। त्यहाँ दर्जनौँ कानुन थियो, कति थियो कति थियो मलाई त याद पनि छैन। तर सरकारले महिनौसम्म काम गरेन। असोजको 2 गते, 1 गते, त्यसै गरिकन भाद्रको मसान्तमा दर्जनौँ कानुन ल्यायो। त्यो बेलामा नेपाली कङ्ग्रेसले अलिकति मात्र असहयोग गर्ने भन्ने मन राखेको भए, हाम्रो सभापतिले आँखा मात्र झिम्काएर ल असहयोग गर्ने भनेर भनेको भए के पनि गर्नु पर्दैन थियो। सदनमा प्रक्रियासङ्गत ढङ्गले जानुपर्छ मात्र भनेको भए कानुनै कुनै पनि पास हुन्थ्यो र त्यही बेलामा सरकार अप्ठ्यारोमा पर्थ्यो। तर कतिसम्म मद्दत गर्यौँ हामीले भने 2 घन्टामा, 1 घन्टामा, आधा घन्टामा कानुन पास गर्ने कुरामा पनि हामी सरकारलाई तयार भयौँ, मद्दत गऱ्यौँ। त्यो कानुनको प्रभाव कति समयसम्म रहन्छ, तर हामीले के भन्यौँ, सरकार अप्ठ्यारोमा छ, मद्दत गर्नु पर्यो, मद्दत गर्यौँ। हामी प्रत्येक कुरामा सरकारलाई यसै गरिकन मद्दत गरेर आइरहेका छौँ, किनकि काङ्ग्रेसको यो क्यारेक्टर। हामी भोलि पनि सदन चलोस् भन्ने चाहन्छौँ, किनकि सरकारले सदनमा कानुनहरू ल्याइरहेको छ, त्यो कानुनहरू चाँचौँ पारित होस् र त्यो कानुनको आधारमा सरकार जनताको पक्षमा काम गरोस् भन्ने चाहन्छौँ। तर हाम्रो चाहनालाई सभामुखले बुझिदिनु भएन, सरकारले बुझिदिनु भएन भने यसको परिणाम अप्रिय हुन्छ। त्यो अप्रिय परिणामको जवाफदेहिता पनि यो संसदको प्रमुखले लिनुपर्छ, सरकारको प्रमुखले लिनुपर्छ। दोस्रो विषय, प्रधानमन्त्री त्यो दिन आफू छानेर सदनमा बोल्न आउनुभएको। प्रधानमन्त्रीलाई बोल्नु मात्र थियो भने सिंहदरबारमा गएर बोलेको भए पनि हुन्थ्यो। सिंहदरबार मन नपरेको भए रिपोर्टर्स क्लबमा गएर बोलेको भए पनि हुन्थ्यो। तर प्रधानमन्त्री संसद किन आउनुभएको? संसद किन आउनुभएको भने हामी सांसदलाई कुरा सुनाउन आउनुभएको र सांसद मार्फत देश र जनतालाई बताउन आउनुभएको। अनि सदनमा कुरा भन्न आउने, अनि सदनमा कुरा भन्न आएको मान्छेले सदनमा त्यहाँभित्र प्रश्न सोधिन्छ भनेर त्यो प्रश्न